विश्वका धेरै मुलुकहरूमा जस्तै नेपालमा पनि महिला र पुरुषबीच ठूलो विभेदको अवस्था छ। यहाँको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्रशासनिक लगायतका सबै क्षेत्रमा पुरुषको तुलनामा महिलाको पहुँच ज्यादै न्यून रहेको छ। हो, यिनै महिलाको क्षमता वृद्धि गर्न गोल्डेन आई टेलिभिजनको यो हो कार्यक्रम महिला सशक्तिकरण। महिला हिंसा अन्त्य गर्नका लागि पहिलो कुरा महिलालाई सचेत बनाउनु आवश्यक छ। महिलाले आफूमा आएका समस्या आफैले समाधान गर्नु महिला सशक्तिकरण हो। यी र यस्तै विषयमा गरिने कुराकानीको कार्यक्रम हो महिला सशक्तिकरण। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल्डेन आई टेलिभिजन र यो हो कार्यक्रम महिला सशक्तिकरण र साथमा उपस्थित भइसकेको छु तपाईँहरूकै कार्यक्रम प्रस्तोता ऋतु श्रेष्ठ। हरेक हप्ताको बुधबार बेलुकी 8 बजे र पुनः प्रसारण बिहिबार बेलुका पुनः प्रसारण बिहिबार बिहान 8 बजे हुने यो कार्यक्रममा हामी समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्ताउने गर्छौँ र उहाँहरूसँग गरिएका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। र पछिल्लो क्रममा हेर्ने हो भने महिलाको अवस्था निकै अगाडि बढेको चाहिँ हामीले देखिन्छ। महिलाहरू निकै अगाडि बढेको चाहिँ हामीले देख्न सकिन्छ। विभिन्न क्षेत्रमा, शिक्षामादेखि लिएर अन्य क्षेत्रहरूमा चाहिँ हामीले अगाडि बढेको देख्न सकिन्छ। यसै गरी पछिल्लो क्रममा व्यावसायिक क्षेत्रमा, व्यवसायको क्षेत्रमा चाहिँ महिलाहरूको अवस्था कस्तो रहेको छ त भन्ने कुराहरू चाहिँ आजको यस श्रृङ्खलामा म तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्कोमा रहेकी छु। र यसै क्रममा कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ एकजना, मैले चिनाउनु पर्दा चाहिँ उहाँलाई एकजना व्यावसायिक महिला भनेर चाहिँ चिनाउन चाहन्छु। उहाँ चाहिँ हुनुहुन्छ बिन्दु कोइराला सुवेदी चाहिँ हुनुहुन्छ आज मसँग। उहाँसँग रहेर चाहिँ म कुराकानी गर्ने जमर्कोमा रहेकी छु। आउनु दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद बहिनी।
आरामै हुनुहुन्छ?
ठिक छ।
अनि हिजो आजका दिनहरूमा केमा व्यस्त हुनुहुन्छ?
मेरो आफ्नै स्टोरमा व्यस्त छु म। मेरो क्वालिटी स्टोरमा चाहिँ नेपाली दिदीबहिनीहरूले बुनेको ढाकाहरूको चाहिँ हैन, ढाकाहरूको प्रडक्ट्सहरू बेच्छु मैले।
हजुर हजुर।
र त्यस्तै गरेर नेपाली गलैँचा, अब चाहिँ विदेशी सामग्री भन्दा पनि मलाई नेपाली प्रडक्टहरूमा बढी आकर्षण बढेको छ अहिले हैन।
हजुर हजुर।
पहिला चाहिँ मैले बाहिर इम्पोर्टेड सामानहरू नै बेच्ने गर्थेँ। अब अहिले आएर चाहिँ फेरि समय परिवेशले गर्दा म परिवर्तन हुँदै आएर अहिले स्थानीय प्रडक्टहरूमा चाहिँ मेरो अलिकति ध्यान गएको छ।
हजुर विशेष त मैले तपाईँलाई चाहिँ एउटा व्यावसायिक महिला भनेर चाहिँ चिनाएँ, तर तपाईँले आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ, आफ्नो परिचय दिनु पर्दाखेरि चाहिँ कसरी दिनुहुन्छ?
हजुर, म पोखरामै जन्मेर हुर्केको मान्छे होइन, यहीँ पढेँ।
हजुर।
अब मेरो साथी सर्कलहरू पनि सबै यहीँ बन्नुभयो। अनि अब पोखराको एउटा छोरी है, त्यही पनि व्यावसायिक ब्याकग्राउन्ड होइन मेरो परिवारमा।
हजुर।
मेरो बुवा जागिरे होइन, मेरो अङ्कलहरू जागिरे, जागिरे परिवार।
हजुर।
अनि मम्मीहरू चाहिँ अब कृषि गर्नुहुन्थ्यो होइन, खेती किसान गर्नुहुन्थ्यो।
हजुर हजुर।
अब यहीँबाट आफूले अब आफ्नो पढाइ लेखाइ यहीँ गरियो, त्यसपछि यहीँ बिहा भयो, अब यहीँ बच्चाहरू पनि हुर्काइयो होइन।
हजुर। हजुर हजुर।
त्यही सँगसँगै आफूले चाहिँ आफ्नो व्यवसाय पनि यहीँ गरेको हुँदाखेरि अब हामी चाहिँ शुद्ध व्यवसायमा लाग्दा लाग्दै पनि व्यवसाय सँगसँगै हामीले सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्ने भूमिकाहरूमा मौका पाएको छु।
हजुर। हजुर हजुर। अगाडि चाहिँ बढिराख्नु भएको छ।
हजुर, पाइरहेको छु। अब त्यही नै भन्न चाहन्छु। अब त्यसरी नै चिन्नुहुन्छ मलाई पोखरामा।
व्यावसायिक यात्राको सुरुवात चाहिँ कसरी भयो हजुरको?
पहिला त मैले के गर्थेँ भने म मेडिकल रिप्रेजेन्टेटिभ भएर पनि म 5-6 वर्ष काम गरेँ।
हजुर हजुर।
अनि त्यो कामले चाहिँ मलाई के सिकायो भने अब त्योबाट मैले धेरै मेहनत गरेँ। अब म एउटा लेडिजले एमआरहरू त्यति बेला एकदमै कम हुन्थ्यो लेडिजहरू के, लेडिज एमआर कम भएपछि अब त्यहाँनिर चाहिँ म एउटा मात्रै लेडी एमआर थिएँ।
एकदम। हजुर। हजुर।
त्यति बेला के भइदियो भने सबै डाक्टर साहबहरूले चाहिँ मेरो प्रडक्टहरू उहाँहरूले चाहिँ एकदम सपोर्ट गर्नुभयो। एउटा लेडी छ, सपोर्ट गर्नुपर्छ, उसको प्रडक्टहरू पनि राम्रै छ भन्ने हिसाबले उहाँहरूले मलाई एकदम सपोर्ट गर्नुभयो।
हजुर।
सपोर्ट गरेपछि कम्पनी मैले धेरै माथि पुर्याइदिएँ होइन।
हजुर हजुर।
अब मेरो त जागिर मात्रै न थियो, जति माथि पुर्याएर जति मलाई सपोर्ट पाए पनि अब त्यो फाइदा जति सबै के भयो, कम्पनीलाई भयो।
एकदम।
अनि मैले के सोचेँ भने अब सानो तिनो जे होस्, अब आफ्नै काम गर्नुपर्छ, आफ्नै कामलाई आफ्नो मेहनतले आफ्नै कामलाई अगाडि बढाउनु पर्छ भन्ने मनमा लागेर अनि मैले त्यति बेला चाहिँ काबिल ट्रेडर्स भनेर मेरो एउटा मैले यो छ नि होम एप्लायन्सेसको सामानहरूबाट चाहिँ मैले आफ्नो व्यवसाय यात्रा सुरु गरेँ।
हजुर। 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 हजुर, कति वर्ष भयो व्यावसायिक यात्रामा लाग्नु भएको?
अब लगभग 18-20 वर्ष जति भयो मैले व्यावसायिक मेरो यात्रा। मैले ग्यासबाट चल्ने गिजरहरू त्यति बेला चाहिँ अब बिजुली र ग्यासमा चाहिँ ग्यास सस्तो थियो कि, अनि बिजुली सर्टेज हुने, अब लोड सेडिङ हुने त्यो पहिले पनि थियो नि।
हजुर। हजुर, हजुर।
त्यसैले ग्यासबाट चल्ने गिजरहरूबाट मैले गिजर, अरू होम एप्लायन्सेसको सामानहरू चाहिँ यसरी सुरु गरेँ।
र त्यो समयमा आजभन्दा 18-20 वर्ष अगाडि भन्नुभयो, यत्रो लामो समय अगाडि व्यावसायिक अवस्था, व्यावसायिक स्थिति हाम्रो समाजमा कस्तो थियो?
त्यति बेला के थियो भने महिलाको नाममा व्यवसाय धेरै दर्ता हुन्थे, तर सबै पुरुषहरूले चलाउनुहुन्थ्यो होइन।
हजुर, हजुर।
अहिले आएर ठिक उल्टो जस्तो भइरहेको छ। कस्तो छ अहिले मैले धेरै बजारमा धेरै देख्छु पुरुषहरूको नाउँमा चाहिँ नि व्यवसाय दर्ता भएका छन्, तर उहाँको फ्यामिलीले अथवा स्टाफ राखे पनि एउटा लेडिजहरूले यो चाहिँ नि व्यवसायहरू अगाडि बढाएकोमा मैले चाहिँ अलिकति गौरव मान्नुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर, हजुर।
अझै पनि त्यहाँ स्पेस फर बेटरमेन्ट भन्छ नि, त्यो त छ नै होइन, तर यो पिरियडमा मैले चाहिँ त्यो चाहिँ एउटा परिवर्तन पाएको छु।
हजुर, हजुर।
महिला दिदीबहिनीहरू व्यवसायमा निकै कम्ती, अनि भएकोहरूले पनि अब पुरुषको नाममा दर्ता हुने होइन, महिलाको नाममा दर्ता भएर पुरुषले चलाउने के, त्यस्तो त्यस्तो थियो।
हजुर। हजुर, हजुर।
अब अहिले आएर सरकारले पनि फेरि महिलाको नाममा व्यवसाय दर्ता गर्यो भने छुट त्यो ल्याइदिएको छ आकर्षण महिलाहरूलाई।
हजुर, हजुर।
अहिले चाहिँ महिलाहरू चाहिँ आफ्नै दर्ता गर्ने अथवा पुरुषकै नाममा दर्ता छ भने पनि महिलाहरूले सञ्चालन गरेको हामी बजारमा निकै देख्न पाएका छौँ।
एकदम, एकदमै। तपाईँको यो सुरुवाती क्रममा, यो व्यावसायिक क्षेत्रको सुरुवाती क्रममा के कस्ता समस्याहरू भोग्नु पर्यो, के कतिको मुस्किल भयो, कतिको अप्ठ्याराहरू चाहिँ तपाईँले भोग्नु पर्यो त्यति बेला?
कतिपय धेरै जस्तो ठाउँमा चाहिँ कस्तो थियो भने महिलाले व्यवसाय गर्दाखेरि अब अप्ठ्यारोहरू धेरै हुन्थ्यो।
हजुर। एकदमै।
महिला पुरुष त्यही सामग्रीहरू पुरुषले लिएर जाँदाखेरि चाहिँ अलि बढी विश्वास गरे जस्तो, महिलाले लिएर गएको सामग्रीमा अलिक कम विश्वास गरे जस्तो।
हजुर।
अब मसँग अब पुरुषसँग हुन्छ किन्छु भनिहाल्ने, अनि महिलाहरूसँग चाहिँ हुन्छ किन्दै गरौँला भन्ने अब टार्ने टाइपको हुन्थ्यो।
हजुर।
अनि गर्दै गर्दै गइसकेपछि चाहिँ अब होइन महिलाहरूले गरे अब विश्वास बढ्दै गयो, अनि एउटा छाप पनि बस्यो नि त होइन।
हजुर।
त्यसैले छाप बसाल्न टाइम लाग्छ, धैर्य गर्नु पर्दो रहेछ।
हजुर। धैर्यताको फल चाहिँ मिठो हुन्छ भनेर चाहिँ अगाडि बढ्नुभयो होइन?
हजुर।
अब अगाडि बढिरहँदाखेरि बिचमा अब एकजना महिला हुनुहुन्छ, त्यसै त हाम्रो समाजमा महिलाहरूलाई अलिक तल्लो दर्जामा हेर्ने पनि छ कतिपय, अहिले पछिल्लो क्रममा त धेरै कम भइसकेको छ। तर पनि त्यो बेलामा अगाडि बढिरहँदाखेरि समाजको अगाडि कुराहरू गर्दाखेरि कतिको सहज हुन्थ्यो, कतिको प्राउड फिल गरेर चाहिँ कुरा गर्नुहुन्थ्यो, के थियो त्यति बेला?
बुझेको मान्छेहरूले चाहिँ यस्तो महिलाहरूले गरेको झन् सपोर्ट गरेको पनि पाएँ मैले। अब कस्तो भने महिलाहरू थोरै महिलाहरू अगाडि बढ्न खोजिरहेका हुन्थे, अनि बुझेको पुरुषहरूले, बुझेको महिला दिदीबहिनीहरूले, बुझेको जो कोहीले पनि, कस्टमरहरूले पनि सबैले चाहिँ बुझेकोहरूले ल उहाँलाई चाहिँ नि सपोर्ट गर्नुपर्छ भन्ने अझै बढी प्रोत्साहन पनि पाउँथेँ होइन।
हजुर, हजुर। हजुर, एकदम।
अनि अब फेरि इन जेनरल फेरि त्यो चाहिँ अलिकति स्पेसिफिक ग्रुप मात्रै हुन्थ्यो बुझेको होइन। इन जेनरल चाहिँ त्यस्तै तपाईँले भने जस्तो धेरै कुराहरू फेस गर्नु पर्थ्यो होइन, त्यति सहज चाहिँ थिएन सुरुमा।
हजुर, हजुर। त्यो कुराहरू, त्यो प्रब्लम्सहरूलाई फेस गर्दै गर्दै चाहिँ यहाँसम्म आइपुग्नु भएको छ।
अनि अर्को एउटा कुरा चाहिँ के भने आफू आफ्नो ठाउँमा एकदम सही हुनुपर्छ।
हजुर।
अब कसैले कुरा काटे पनि, कसैले केही भने पनि होइन, अब त्यस्तो कुराले चाहिँ असर लिएर त्यसको चाहिँ के नेगेटिभ इफेक्ट आफूलाई पारिराख्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ महसुस भयो।
हजुर, हजुर, एकदमै। अब अगाडि बढिरहँदाखेरि व्यावसायिक क्षेत्र बाहेक अन्य कुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ? एकजना समाजसेवी पनि हुनुहुन्छ, के कस्ता कार्यहरूमा चाहिँ आबद्ध हुनुहुन्छ?
अब तपाईँको टोल विकास संस्थादेखि लिएर उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष दुई पटकसम्म भएँ होइन।
हजुर, हजुर।
त्यो बिचमा चाहिँ आफूले आफ्नो तह तब्कामा आफ्नो हैसियतमा गर्नुपर्ने कुराहरू चाहिँ निकै कुशलतापूर्वक आफ्नो भूमिकाहरू निर्वाह गरेकै छु सामाजिक संस्थामा रहेर पनि, होइन।
हजुर हजुर।
त्यति बेला धेरै न लामो समय गर्न पाइयो। अब आफूले विविध कामहरू गरियो, होइन। अब ठ्याक्कै यो भनेर एउटा दुईवटा भन्नुभन्दा पनि अब पोखरा उद्योग वाणिज्य सङ्घमै सदस्यको रूपमा मैले प्रवेश गरेँ।
हजुर हजुर।
अनि त्यसपछि सदस्य कार्य समिति सदस्य हुँदै महिला उद्यम विकास समितिको संयोजक हुँदै उपाध्यक्ष दुईचोटि, होइन, हुँदै गर्दाखेरि आफूले आफ्नो अगाडि आएको कुनै पनि जिम्मेवारीबाट, होइन, म चाहिँ पन्छिनु परेन।
हजुर हजुर। हजुर।
मैले आफ्नो सबै कामहरू चाहिँ कुशलतापूर्वक निर्वाह गरेको छु, त्यसमै गौरव लाग्छ।
तपाईँ अहिलेसम्म समाजमा उदाहरणीय व्यक्तित्व पनि भएर चाहिँ चिनिँदै आउनुभएको पनि छ। अनि त्यसपछि एउटा सफल नारी भनौँ न, एउटा सफल व्यक्ति हुनको लागि चाहिँ के कस्ता कार्यहरू चाहिँ गर्नुपर्दो रहेछ त नि?
एउटा चाहिँ त धैर्यता नै हो, होइन। धैर्य गरेपछि अब कहिलेकाहीँ अप्स एन्ड डाउन्स अब भइहाल्छ, निराश भइराख्नु हुँदैन, भइहाल्नु हुँदैन।
हजुर हजुर।
अब अलिकति फेरि राम्रो हुँदै गयो भने पनि फेरि एकदम मातिनुहुन्न भन्छ नि, होइन।
हजुर
आत्तिनु र मातिनु चाहिँ कुनै पनि अवस्थामा आफू चाहिँ अब सदाबहार एकनास रहन सक्यो भने पक्कै पनि सफलता हासिल गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर।
अब त्यसरी नै मैले कहिले पनि कसैले होच्याउँदा पनि म आत्तिनँ, होइन, कसैले फुर्काएर पनि म मातिनँ जस्तो लाग्छ।
तपाईँ एक महिला भइरहेको हिसाबले होइन, एक महिला हुनुहुन्छ, समाजमा, यही समाजमा नै सानोबाट अहिले हुर्किएर यतिको गरेर सफल प्राप्त गरिराख्नु भएको छ।
हजुर।
समाजमा अन्य दिदीबहिनीहरूको लागि तपाईँको तर्फबाट के कस्ता कार्यहरू गर्नुभएको छ अहिलेसम्म?
दिदीबहिनीहरूलाई चाहिँ व्यावसायिक बन्नुपर्छ। म जुन फ्लोरमा जाँदा पनि दिदीबहिनीहरूलाई चाहिँ के छ भने अब जो जो जागिर खानुभयो, होइन, जो जसले आफ्नो कुनै न कुनै काममा इन्भल्भ हुनुभएको छ, त्यस्तो महिला दिदीबहिनीहरूलाई आफू इन्भल्भ भएकोमै प्रगति गर्दै जानु भन्ने खालको कुरा त भइ नै हाल्यो, होइन।
हजुर। हजुर हजुर।
उहाँहरूको अन्तरात्माले पनि त्यही भन्छ र हामीले पनि त्यही नै भनिन्छ। अब जो चाहिँ नि फाल्टु बस्नुभएको छ उहाँहरूलाई चाहिँ विशेष गरेर कुनै सिप सिक्ने, तपाईँहरू चाहिँ कुनै पनि सिपहरू सिक्न मन छ भने हामी उद्योग वाणिज्य सङ्घमा चाहिँ निःशुल्क अथवा थोरै पैसा लिएर सशुल्क गर्दा हामीले चाहिँ ट्रेनिङहरू गरायौँ कति दिदीबहिनीहरूलाई।
हजुर। हजुर।
अनि व्यवसाय गरिसकेको महिलाहरूलाई पनि हामीले चाहिँ अब ट्रेनिङहरू दिने, उहाँलाई एडभान्स ट्रेनिङ चाहिन्छ कि अथवा अकाउन्ट कसरी राख्ने, होइन, त्यस्तो खालको ट्रेनिङहरू दिएर उहाँहरूलाई इन्हान्स गर्ने कामहरू हामी गऱ्यौँ।
हजुर हजुर। हजुर हजुर। अब ट्रेनिङहरू दिइरहँदाखेरि ट्रेनिङ लिनुभएका महिला दिदीबहिनीहरूले त्यो कुराहरूलाई अगाडि बढाइराख्नु भएको छ त अहिलेसम्म?
एकदमै राम्रो प्रश्न गर्नुभयो, होइन। यसमा चाहिँ हामीले चाहिँ जहिले पनि हामी ट्रेनिङ, जुन ट्रेनिङ गराउँछौँ अथवा जुन होइन, जुन खालको गर्दा पनि के छ भने निःशुल्क गर्दाखेरि तपाईँले भने जस्तो हामीले रिजल्ट पाएनौँ।
हजुर।
अब यस्तो जतिलाई दियो नि त्यो खालको त्यो सबैजना इन्भल्भ, निःशुल्क दिँदाखेरि जो पनि टाइम पास गर्नको लागि आउने अथवा उल्टो भत्ता पाइन्छ कि भन्ने हिसाबले आउने, होइन, त्यस्तो खालको भेट्यो भने थोरै भए पनि बरु सशुल्क गर्दाखेरि चाहिँ अलिकति साँच्चैको इन्ट्रेस्ट राख्ने महिला दिदीबहिनीहरू के साँच्चैको म यो सिकेर केही गर्छु अथवा आफ्नो व्यावसायिक जीवनमा यसलाई पूर्ण रूपमा म सदुपयोग गर्छु भन्ने खालको महिलाहरू आउनुभयो।
हजुर हजुर। एकदमै। हजुर। हजुर।
त्यो भएर आफ्नो लगानी हुनु पर्दो रहेछ भन्ने चाहिँ कता कता मलाई त्यो फिल भयो।
हजुर हजुर। आफूले केही दिएर मात्र आफूले केही लिँदाखेरिको त्यो मजा चाहिँ छुट्टै हुँदो रहेछ, त्यो चाहिँ महसुस गर्नुभयो।
हजुर, त्यो चाहिँ महसुस गरेँ।
अब हामीलाई हेर्दै रहनुभएका दर्शकवृन्दहरू, विभिन्न महिला दिदीबहिनीहरूले हामीलाई हेरेर बसिराख्नु भएको छ। कतिपय महिला दिदीबहिनीहरू अगाडि बढ्छु भन्दा पनि उहाँहरूले बाटो नदेख्नु भएको कि जस्तो पनि लाग्छ। कतिपय दिदीबहिनीहरू त्यसरी पनि बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले त सरकारले पनि महिलाहरूलाई अलिक प्रोत्साहन गरेको, अझ त्यतिले मात्रै पुग्ने त होइन, होइन, तर सुरुवात गरेको जस्तो मैले महसुस गरेको छु।
हजुर।
अहिले अब ब्याङ्कहरूलाई पनि महिला उद्यमी लोन चाहिँ अलिकति सफ्ट लोन दिनलाई सरकारले व्यवस्था मिलाइदिएको छ।
हजुर हजुर।
महिला उद्यमी लोन भनेर 15 लाख रुपियाँसम्म 5% ब्याज अथवा टाइममा तिर्नेहरूलाई त्यो पनि घटेर 4%, 3% होइन, त्यो उसले चाहिँ नि आर्थिक अनुशासन मेन्टेन गर्दै गयो भने फाइनली त्यो क्लोज हुने बेलासम्म चाहिँ त्यस्तो खालको सफ्ट लोन पाउनु भनेको पनि महिलाको लागि, महिलाकै लागि भनेर छुट्टै पाउनु भनेको त्यो एउटा हामीलाई प्रिभिलेज हामीलाई अहिले सरकारले दिएको छ होइन।
हजुर, हजुर। हजुर, हजुर।
त्यसलाई पूर्ण रूपमा सदुपयोग गर्दै आर्थिक अभावकै कारण महिला दिदीबहिनीहरू चाहिँ आफ्नो सिप भएर पनि आर्थिक अभावको कारणले वञ्चित हुनु पर्दैन होइन।
हजुर, हजुर।
महिलाहरूले चाहिँ त्यस्तो महिलाहरूलाई चाहिँ अवसर छ भनेर एउटा मेसेज पनि दिन चाहन्छु।
एकदमै तपाईँ यहाँसम्म आइरहँदाखेरि हरेक दिनानुदिन चाहिँ समस्याहरू चाहिँ भोगेर आउनुभयो यहाँसम्म, के कस्ता समस्याहरू चाहिँ भोग्नुभयो?
हजुर, समस्याहरू त हेर्नुहोस् धेरै किसिमको समस्याहरू हुन्छन् होइन, धेरै किसिमका हतोत्साहितहरू पनि हुन्छन्।
हजुर, हजुर।
आफ्नो आँखाले देख्दा देख्दै आफूलाई अब यो जायज होइन भन्दा भन्दै पनि होइन आफ्नो अगाडि कस्ता कस्ता कुराहरू पनि हुन्छन् होइन।
हजुर, हजुर।
त्यस्तो हुँदाखेरि पनि आफू आत्तिनु हुँदैन, तर त्यसलाई चाहिँ करेक्सन गर्न पनि आफूले छोड्नु हुँदैन। अब कहिलेकाहीँ अब हुँदैन, अब कति ठाउँमा चाहिँ मुखले राम्रो बोलेर व्यवहारमा राम्रो नगरेकोहरू पनि हुन्छ, तर सबै कुरामा आफै हो, कसैको आशा भरोसा कसैको चाहिँ त्यो भन्दा अरूको भरमा पर्नुभन्दा पनि होइन आफैले सङ्घर्ष गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
महिला दिदीबहिनीहरूलाई पक्कै पनि उहाँ महिलाहरूको नाममा चाहिँ सम्पत्ति हुँदैन प्रायः जसो होइन, प्रायः आफ्नो माइतमा पनि हुँदैन र घरमा पनि आफ्नो नाममा सम्पत्ति हुँदैन।
हजुर, हजुर। हजुर। एकदम।
त्यति कारणले ठुलो ठुलो व्यवसाय गर्छु भनेर भन्ने बेलामा चाहिँ उहाँहरूलाई लगानीको अलिकति सङ्कटै पर्छ। सानोतिनोलाई त अब सरकारको त्योबाट पनि अहिले त्यो पनि सरकारले भर्खर एक डेढ वर्ष भयो यस्तो सुविधाहरू दिएको, त्योभन्दा अगाडिको महिला दिदीबहिनीहरूले धेरै सङ्घर्ष गर्नु पर्यो लगानी निकाल्न अथवा कोल्याटरल राख्नलाई पनि अब होइन घर परिवारबाट सहमति लिनुपर्ने, त्यही ठाउँमा पुरुष भएको भए कसैलाई सहमति नगरिकन आफ्नो आफ्नो नाउँमा छ अब आफैले गयो ल्यायो होइन, त्यस्तो सजिलो खालको परिस्थिति हुन्थ्यो भने महिलाहरूलाई सङ्घर्ष त धेरै नै हुन्छ र आफ्नो घर परिवारको कामहरू यथावतै हुन्छ।
हजुर, हजुर। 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 हजुर, हजुर।
त्यो बाहेक म व्यवसाय गर्छु अथवा भनेको त्यो चाहिँ नि आफूले डबल आफूलाई फिजिकल्ली डबल वर्क हो महिलाहरूलाई होइन।
हजुर, हजुर।
र पनि यो मलाई डबल वर्क भए पनि योबाट पाएको रिटर्नले चाहिँ म चाहिँ मलाई सन्तुष्टि दिलाउँछ भन्ने हिसाबले एकदमै त्यसमा लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हजुर। विशेष त अब अहिले हाम्रो कानुनी रूपमा पनि महिला पुरुष बराबरी भनेर चाहिँ नाराहरू, विभिन्न नाराहरू हामीले सुनिने गरिन्छ।
हजुर।
तर पनि हामीले अहिले पनि समाजमा महिला पुरुषलाई बराबरी नगरिएको हो कि नदेखिएको हो कि जस्तो लाग्छ। तपाईँको विषयमा चाहिँ तपाईँले सोच्नु पर्दाखेरि कसरी लिनुहुन्छ यो कुरालाई?
जस्तो घरको कामहरू छ नि प्राय जति भने पनि बाँडफाँड गर्ने चलन अझै आइसकेको छैन।
हजुर।
कति अब जस्तो युरोप अमेरिका हामी पनि कति भिजिट गर्ने मौका पायौँ होइन, त्यहाँनिर चाहिँ अब जस्तो अब घरकै खाना पकाउने काम होइन, घर सरसफाइ गर्ने कामहरू त्यो सबै महिला पुरुष दुइटैले बराबर गरिरहेको मैले देखेको छु।
हजुर, हजुर। हजुर।
युरोप अमेरिका हामी घुम्ने मौका पायौँ होइन, त्यति बेला चाहिँ कस्तो भने घरको काम पनि हरेक कामहरू महिला पुरुष दुवैले, बच्चा हेर्ने काम पनि बाँडफाँड गरेको होइन, त्यो चाहिँ हामीले पायौँ भने।
हजुर।
तर हामीले यहाँ चाहिँ हाम्रो सोसाइटीमा चाहिँ बच्चा हुर्काउने कामदेखि लिएर घरायसी कामहरू त्यो चाहिँ महिलाकै नाउँमा छुट्या जस्तो के होइन, बिहान उठेदेखि बेलुका अबेलासम्म महिलाले मात्रै प्राय गरेको पाउँछौँ।
हजुर, हजुर।
कतै कतै बुझेको परिवारमा चाहिँ उसलाई मात्रै गाह्रो भयो भन्ने हिसाबले कामहरू बाँडफाँड गरेर होइन अब त्यो हल्का गरिदिएको चाहिँ हामीले भेटेका छौँ भने सबैतिर त्यो छैन।
हजुर, हजुर।
त्यसैले त्यस्तो परिवारमा अब महिलाले केही गर्छु भनेर भन्दाखेरि उसलाई चाहिँ वर्कलोड अवश्य बढ्छ र उसले चाहिँ यति सङ्घर्ष गर्नुपर्ने हुन्छ त्यहाँनिर, अलिकति मात्रै घर परिवारबाट सहयोग भइदियो भने उसले ठुलै प्रगति गर्छ कि त्यस्तो बेलामा चाहिँ त्यो चाहिँ महसुस भएको छ।
हजुर, हजुर। हजुर। तपाईँ यहाँसम्म अगाडि बढिरहँदाखेरि पक्कै पनि परिवारको सपोर्ट त छ होइन, सपोर्ट नभइकन त यहाँसम्म अलिक गाह्रै नै हुन्छ।
हजुर।
तर पनि एउटा महिलालाई आफ्नो त्यो भर्खर मात्र भन्यौँ नि, घरको चुलो चौकोदेखि लिएर भित्री कामहरूदेखि लिएर त्यसलाई गर्दा गर्दै पनि बाहिर समाजमा निस्किनको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ, कतिको सहज हुँदो रहेछ?
आफूमा फर्स्ट अफ अल त्यो सबै गाह्रो अप्ठ्यारो बाहिरबाट हुने कुरा त भइ नै राखेको हुन्छ, किनभने हाम्रो समाज उही नै हो। तर आफैबाट चाहिँ नि अब घर परिवारबाट पनि आफूले समर्थन लिनलाई आफैले प्रयास गर्नु पर्यो। उहाँहरूले पहिला दिन्छ र अनि बल्ल म गर्छु भनेर पर्खेर बस्नु हुँदैन, होइन? म यस्तो यस्तो गर्न चाहन्छु, म यस्तो गर्छु भनेर आफैले इनिसिएसन लियो भने अब आज आँटेको काम छ भने आफू, होइन, घर परिवारको सहमति लिँदाखेरि 6 महिना लाग्ला, होइन, तर ढिलो चाँडो त त्यो स्वीकृति पाइहालिन्छ, होइन? त्यसैले आफूमै निर्भर पर्छ जस्तो मलाई लाग्छ। र बाहिर निस्किँदा पनि भन्नेले भन्छन् अथवा कसैले चाहिँ हौसला दिन्छन्, कसैले निरुत्साहित गर्छन्, तर आफूभित्र चाहिँ मैले गलत गरेको छैन। अनि र क्यालकुलेसन पनि, एउटा मान्छेले गलत नगर्दैमा सफल हुन्छ भन्ने पनि होइन। क्यालकुलेसन एउटा कुरा चाहिँ कति महिला दिदीबहिनीहरू मैले भेटेको छु, क्यालकुलेसनको कमीको कारण उहाँहरू चाहिँ फेरि अलिकति असफल भएको पनि भेटेको छु। व्यवसायमा चाहिँ, व्यवसाय चाहिँ राम्रो फस्टाएको हो, तर चाहिँ क्यालकुलेसनमा चाहिँ अलिकति राम्रोसँग अब आम्दानी अनुसारको क्यालकुलेसन खर्च नगर्ने भइदियो भने कहिलेकाहीँ त्यहाँनिर अलिकति गडबड हुन पनि सक्छ। त्यही भएर दिल खोलेर अनि चाहिँ हामी खर्च गर्न पनि सक्दैनौँ के। कस्तो भने हाम्रो बानी छ नि, दिल खोलेर एकदम, तर खर्च गर्न हुन्न नै जस्तो मलाई लाग्छ। फेरि धेरै न खर्च गर्दाखेरि हाम्रो आम्दानी भन्दा बढी खर्च हुन गयो भने फेरि त्यो त हामीले चाहेको उद्देश्यमा हामी पुग्दैनौँ।
आफूलाई चाहिए जति चाहिँ खर्च गर्नु पर्यो, त्योभन्दा बढी चाहिँ खर्च गर्दा
त्यो चाहिँ आम्दानीको अनुसार क्यालकुलेसन गर्ने भनेको त्यहाँनिर के, बिना क्यालकुलेसन खर्च नगरौँ, क्यालकुलेसनले भेट्छ पुग्छ भने त ठिक छ, होइन? तर क्यालकुलेसनले चाहिँ नि क्यालकुलेसनमा मात्रै आउने, खर्च बढी भन्यो, क्यालकुलेसनमै आइराखेको छ, तर अब त्यो हिसाब किताब चाहिँ एकदम मिलाउनु पर्छ।
हजुर, हजुर।
त्यसमा चाहिँ महिलाहरू, धेरै महिलाहरू त कुशल नै हुनुहुन्छ मलाई जस्तो लाग्छ। अधिकांश महिलाहरूले चाहिँ आफूले गरेको आय आर्जन उहाँहरूले घर परिवारमै पुरै बाँड्नुहुन्छ र पुरुषले पनि गर्नुहुन्छ, तर धेरै जस्तो पुरुषले चाहिँ आफूले गरेको आय आर्जन उहाँहरूकै मुठीमा उहाँहरू आफै नै आफ्नै मर्जीले खर्च गर्नुहुन्छ बढी। तर महिलाहरूले कमाए पनि फेरि त्यो परिवारको स्वीकृति अनुसार खर्च गर्नुहुन्छ जस्तो मलाई लाग्छ। कहीँ कतै गडबड भइहाल्छ, त्यो चाहिँ त्यस्तोबाट जोगिनुपर्छ भन्ने कुरा।
पछिल्लो क्रममा, अहिले पछिल्लो क्रममा हेर्ने हो भने व्यावसायिक क्षेत्रमा चाहिँ महिलाको अवस्था चाहिँ कस्तो छ? महिलाहरूको संलग्नता कस्तो रहेको छ व्यावसायिक क्षेत्रमा?
अहिले महिलाहरू विभिन्न सेक्टरमा हात हालिसक्नु भएको छ महिलाहरू। पहिला चाहिँ नि सीमित हस्तकलाको सामग्रीहरूमा मात्रै, होइन, उद्योग गरे पनि हस्तकलाका उद्योगहरू मात्रै गर्ने खालको हुनुहुन्थ्यो भने अहिले ठुलो ठुलो ट्रेडिङ बिजनेसमा पनि महिलाहरू लाग्नु भएको छ, ठुलो ठुलो उद्योग धन्दाहरू चलाउनु भएको छ, होइन? अब महिलाहरू चाहिँ महिलै भएको कारणले गर्न नसक्ने भन्ने कुनै त्यस्तो सेक्टर छ जस्तो मलाई लाग्दैन, होइन? घर परिवारको आर्थिक र घर परिवारको सपोर्ट अनि आफ्नो भित्र अब आत्म, के अरे, एउटा आफू चाहिँ नि के भित्रैबाट एकदम जाँगर चलाएर म यो गर्छु नै भनेर लाग्नुभयो भने अब महिलाहरू नसक्ने भन्ने त्यस्तो कुनै सेक्टर छैन।
अहिलेसम्म चाहिँ त्यस्तो देखिएको छैन।
हजुर।
तर अहिले यो सहरी क्षेत्रमा, हामी त अहिले सहरमा छौँ। सहरी क्षेत्रमा विभिन्न क्षेत्रमा चाहिँ महिलाहरूको संलग्नता अहिले एकदमै एकदमै राम्रो भन्दा पनि राम्रै देखिएको छ।
हजुर।
तर पनि ग्रामीण क्षेत्रहरूमा चाहिँ महिलाहरू अझै पहिलाकै समाज, पहिलाकै कुराहरूदेखि लिएर पहिलाकै कुराहरूमा चाहिँ अझै अल्झिएको हो कि, समाजको त्यो नराम्रो कुराहरूमा अल्झिएको हो कि जस्तो लाग्छ। यो कुरालाई कसरी लिनुभएको छ?
पक्कै पनि सहरमा अलिकति चेन्ज आए पनि, होइन, अलिकति ग्रामीण भेगमा चाहिँ महिलाहरूले कृषिमा बढी इन्भल्भ भएको पाउँछौँ हामी, होइन? उहाँहरूले चाहिँ अब कि कृषिलाई व्यवसायीकरण गर्न पनि सुरु गर्नुभएको छ बाठो महिलाहरूले, होइन? अब व्यवसायीकरण गरिदिएपछि त उहाँहरूले मनग्गे आम्दानी गर्नुभएको छ, आम्दानी भएपछि आफ्नो इच्छाहरू पुरा गर्दै पनि जानुभएको छ। उहाँहरूलाई चाहिँ अझै जाँगर जोस थपिएको छ, होइन?
अब सहरमा चाहिँ नि आउने सबै र मेटेरियल त ग्रामीण भेगबाटै हो।
हो, एकदम।
त्यो सहर र बजारको चाहिँ नि महिला दिदीबहिनीहरूलाई एउटा ब्रिजको रूपमा काम गर्न सक्यो भने अझै गाउँको महिलाहरूलाई चाहिँ अझै उहाँहरूको स्तर उन्नति गर्न सकिन्छ जस्तो मलाई लाग्छ। उहाँहरूको सोचे जस्तै स्तर उन्नति भइसकेको अझै पनि छैन, होइन?
हजुर हजुर।
कतिजनाले त राम्रो गर्नुभएको छ, त्यो चाहिँ हातमा औँलामा गर्न सकिने मात्रै छ, होइन?
एकदम एकदम।
तर हामीले सोच्दाखेरि त आम महिला दिदीबहिनीहरू, आम होइन जनताहरू सबैलाई सोचेर कुरा गर्दाखेरि चाहिँ कृषिकै उत्पादनहरू पनि कति ठाउँमा चाहिँ उहाँहरूले स्टोर गर्न नजानेर ड्यामेज भएको पनि भेटेको छु।
हजुर।
त्यसलाई चाहिँ नि बेलैमा कि चाहिँ स्टोर गर्न सिकाउने एउटा तालिम दिनुपर्छ, होइन, उहाँहरूको, ताकि उहाँको प्रडक्टहरूलाई चाहिँ ड्यामेज नहोस्।
हजुर।
उहाँहरूको स्टोर गर्ने खालको स्टोर गर्ने तालिम अथवा उहाँको प्रडक्टलाई चाहिँ नि बजारसम्म चाहिँ मार्केटिङ गर्नलाई पनि अलिकति एउटा ट्रेनिङ यस्तै अथवा कुनै ठाउँमा चाहिँ इक्विपमेन्ट, अब कोल्ड स्टोर उहाँहरूको कृषि सम्बन्ध छ भने कोल्ड स्टोर आवश्यकता हो कि मास प्रडक्सन हुन्छ त्यो गाउँमा, तर चाहिँ समयमा सबै बिक्री भएन भने उहाँहरूको कृषि उत्पादनहरू चाहिँ अब खेर जान त दिन भएन भनेपछि कोल्ड स्टोर सहर बजारमै ल्याएर स्टोर गर्ने कि अथवा उहीँ कोल्ड स्टोर उपलब्ध गराउने कि, त्यो चाहिँ नि लिङ्केज गराउन अझै पनि जरुरी छ जस्तो मलाई लाग्छ है।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर, एकदमै। अब विशेष त पछिल्लो क्रममा कोभिड-19ले चाहिँ सबै विश्वभरि नै शिथिल रूपमा चाहिँ बनाइदियो हामी सबैजनालाई।
हजुर हजुर,
त्यो कुराले चाहिँ व्यावसायिक क्षेत्रमा नराम्रै धक्का पुगेको चाहिँ हामीले महसुस गर्न सकिन्छ।
एकदमै।
त्यति बेलाको टाइममा, त्यति बेलाको समयलाई कसरी व्यतीत गर्नुभयो? व्यावसायिक क्षेत्रमा त्यसरी धक्का पुगिरहँदाखेरि आगामी दिनहरूमा के गर्ने सोच लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ?
मैले चाहिँ अब कोभिडको बेलामा वास्तवमा यो मेरो मात्रै समस्या होइन, अब यो हाम्रो देशभरिकै अब संसारकै समस्या पनि हो, होइन।
हजुर, एकदमै।
यति बेला चाहिँ अब हामीले प्रोटोकलहरू मेन्टेन गर्नुपर्छ। अब त्यो कुरा चाहिँ एकजनाले मात्रै लापरवाही गरिदियो भने धेरै होइन कम्युनिटीमै रोग फैलिन्छ कोभिडको।
एकदम।
त्यस्तो कुराहरू मलाई चाहिँ अब सानो लिन पनि हुँदैन र त्यो कुरा छ भनेर अब वर्षौँ वर्ष, एक वर्ष त भइसक्यो होइन, अब 2-4 महिना हामी चाहिँ यसो अलिकति अगाडि अब त सहज हुन्छ होला परिस्थिति भनेर यस्तो सोच्ने बेलामा फेरि अहिले सुरु हुन लागेछ, होइन।
हजुर हजुर। हजुर। हजुर हजुर।
अब फेरि सुरु भइसक्यो पनि अब है, अब लकडाउनकै स्थिति, अब भोलिबाट त हाम्रो लकडाउनकै घोषणा भइसकेको छ।
भइसक्यो। हजुर।
यस्तो स्थितिमा चाहिँ अब कसरी हुन्छ यसलाई न्यूनीकरण गर्नको लागि आम जनसमुदायहरू सबै सचेत भइदिनु पर्यो। यो रोग छ नि यत्तिको कसैले कसैलाई छोएकै कारणबाट अथवा मास्क नलाएकै कारणबाट कस्तो फैलिन सक्ने रहेछ भन्ने कुरा त अब थाहा भयो नि, होइन। अब यसलाई चाहिँ पालना पनि गरिदिनु पर्यो, त्यही अनुसार बुझेर पालना गरिदिनु पर्यो।
हजुर हजुर।
आफू जोगिनु पर्यो, अरूलाई पनि जोगाउनु पर्यो। यो चाहिँ मूल मन्त्र नै भयो, होइन, आफू जोगिने अरूलाई जोगाउने।
हजुर हजुर।
त्यस्तै गरेर यो बेलामा उद्योग धन्दाहरू चलिरहेका छैनन्।
हजुर।
अब कतिपयलाई त कस्तो दयनीय स्थिति छ, अब जागिर छैन भने कसरी खाएर बसेर कसरी बाँच्ने, बाँच्न पनि गाह्रो छ कतिलाई, होइन।
हजुर हजुर।
कामदारहरूको समस्या त्यस्तै छ, उद्योगहरू बन्द गर्ने घोषणा सरकारले गरिरहेछ भने त्यो पनि अब उद्योगमा प्रडक्सन छैन भने कसरी प्रडक्सनहरू, अब खाद्य प्रडक्टहरू त अति आवश्यक भयो, खाद्य उद्योगहरूलाई त बन्द गर्न मिल्दैन, त्यसलाई सबै प्रोटोकल पालना गरेर चलाउन दिनुपर्छ।
हजुर।
अथवा ती उद्योगहरू धाराशायी भए भने राज्यले केही सहुलियत दिनुपर्छ त्यस्ता उद्योगहरूलाई। ती त्यहाँ काम गर्ने जब प्रडक्सनै छैन भने ती कामदारहरूलाई त्यो उद्योगपतिले कसरी, होइन, तलब दिने, त्यो खालकोमा चाहिँ सरकार पनि अलिकति उत्तरदायित्व वहन गर्ने खालको तरिकाले उभिनुपर्छ यस्तो बेलामा।
हजुर हजुर। हजुर हजुर।
यो क्राइसिस हो, होइन, यति बेला बच्न मात्रै सक्यो भने पछि अब सहज परिस्थितिमा त ट्याक्स तिर्ने कुरा, होइन, राज्यलाई गर्नुपर्ने कुरा सबै व्यवसायीहरूले गरिरहेकै छन्, गर्ने नै हो, होइन।
हजुर, एकदम। हो, एकदम।
आम्दानी गरेर गर्ने हो नि त। अब आम्दानी नभएको बेलामा त्यसलाई त्यही अनुसार त्यसलाई जसरी मान्छेलाई बचाउन लाग्नुपर्छ त्यसरी उद्योग धन्दालाई पनि बचाउनको लागि चाहिँ सरकार लाग्नुपर्छ जस्तो मलाई लाग्छ, होइन।
हजुर हजुर। तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ अब आगामी दिनहरूमा फेरि पनि यो कोरोनाको दोस्रो लहर चाहिँ सुरु भइसकेको अवस्था छ हाम्रो समाजमादेखि लिएर सबैतिर।
हजुर।
अब फेरि पनि पहिलाको जस्तै अवस्था नआओस् भन्नलाई, यो व्यावसायिक क्षेत्रमा चाहिँ पहिलाको जस्तै धक्का नपुगोस् भन्नको लागि चाहिँ के कस्ता कार्यहरू, के कस्ता प्लानहरू चाहिँ गरिराख्नु भएको छ, उद्देश्यहरू लिइराख्नु भएको छ?
खुसियालीमा हामी सबै रमाउन चाहन्छौँ। परिवारका सदस्य, साथीभाइ अनि इष्टमित्र एकै ठाउँमा भेला भई शुभकामना आदान प्रदान गर्छौँ। हो, कुनै पनि बर्थडे पार्टी, एनिभर्सरी पार्टी वा जुनसुकै बेला जुनसुकै प्रकारका केक चाहिएमा हामीलाई सम्झनुहोस्। हामी होम डेलिभरी गर्नेछौँ। हाम्रा bakery items, birthday cake, anniversary cake, fondant cake, customize cake, bun bread item सम्पूर्ण, muffin, donut, banana cake, cinnamon, burger, pizza, momo, coffee, मटका चिया, आइसक्रिम। सम्पर्क फटाफट बेकरी उद्योग, पोखरा 13 भद्रकाली, पोखरा फाइनेन्स सँगै। फोन नम्बर 9848311552, 9826110018। प्रोपाइटर तेज गुरुङ।
CG Brows and Nails Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure, pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure, pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Contact 061536430 and 461974, 9826104628 and 9856026492.
एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया।
Bindeshwari Home Center and Furniture, furniture for all.
लेखनाथको मुटु अर्गौं चोक अनि अर्गौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू: टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061432551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल।
बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई?
थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, बाथ, थाइरोइड, किडनी, हृदय रोग र मोचको सफल उपचार गरिन्छ नि।
सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला?
ल, तपाईँलाई थाहै रहन्छ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौँ वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने, अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि।
ए।
विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घरोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ।
पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू: टायर रिपेयरिङ, नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना: पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर: भुवानन्द बस्याल, 9806613506, मधुसूदन बस्याल, 9806670481, बालकृष्ण बस्याल, 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्। Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26, Rakhidanda. Contact 9819116170, 985604193. Natural taste with purity. आजको लगानी भविष्यको सुनिश्चितता। सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू: रानीहार, मिनीहार, सिख्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीजबन्धा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू, अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061536452, 9804135504। प्रोपाइटर अमृत गहतराज।
सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुसी, सौभाग्य, सुन्दरता। खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्रालि।
हामीकहाँ सम्पूर्ण डिजाइनका सुनचाँदी तथा हिराजडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दोकान प्रालि, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बियासँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061521558, मोबाइल नम्बर 9857640911।
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता। व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
फेरि पनि पहिलाको जस्तै अवस्था नआओस् भन्नलाई, यो व्यावसायिक क्षेत्रमा चाहिँ पहिलाको जस्तै धक्का नपुगोस् भन्नको लागि चाहिँ के कस्ता कार्यहरू, के कस्ता प्लानहरू चाहिँ गरिराख्नु भएको छ, उद्देश्यहरू लिइराख्नु भएको छ?
अब यति बेला चाहिँ पहिलाको जस्तो चहल पहल, पहिलाको जस्तो खानपिन, पहिलाको जस्तो हैन त्यो त्यस्तो चाहिँ खर्च गर्ने बानीहरू, त्यस पहिलाको जस्तो हिँडडुलहरू त्यो हामी पक्कै पनि गर्न सक्दैनौँ।
हजुर हजुर। हजुर।
हाम्रो अर्थले पनि भ्याउँदैन हैन। र हामीले चाहिँ नि आफू मात्रै भ्याएर भएन, आफ्नो वरिपरिको समाजका मान्छेहरूले भ्याएको छैन, आफू मात्रै एक्लै हैन गरेर पनि त त्यो रमाइलो हुँदैन नि हैन।
एकदमै। हजुर हजुर।
त्यसैले सबैजना चाहिँ एउटै तहमा रहेर हैन हिँडडुल नगर्ने, त्यो सबैले पालना गर्नु पर्यो।
हजुर
कसैले पहुँच हुँदैमा म चाहिँ ए म त त्यो पहुँच छ भनेर कसैलाई चाहिँ नि अब नियम कानुन लाग्ने कसैलाई नलाग्ने पनि हुनु भएन।
हजुर हजुर।
अनि यो चाहिँ आफ्नो कारणले अर्कालाई सार्ने नसार्ने अथवा आफू सुरक्षित हुने अरूलाई सुरक्षित राख्ने काममा सबै मान्छे चाहिँ नि त्यसमा एकबद्धता हुनु पर्यो। राज्यले पनि त्यसरी नै सिकाइदिनु पर्यो। थला परेका व्यवसायीहरूलाई पनि हामी उकास्छौँ होइन, कुनै न कुनै रूपमा हामी सम्बोधन गर्छौँ भनेर ढाडस दिनु पर्यो राज्यले पनि हैन।
हजुर हजुर। हजुर हजुर।
अब वर्षौँ कर तिर्दै आएको छ, अब कुनै वर्ष चाहिँ आम्दानी छैन, त्यति बेला चाहिँ कर छुटको व्यवस्था हुन्छ कि अथवा केही कुरामा सहुलियत दिएर हुन्छ कि केही त्यस्ता प्याकेजहरू राज्यले पक्कै पनि ल्याउनु पर्छ।
हजुर
किनभने अहिले चाहिँ अब जनता नै सबै शिथिल भएका छन्। अब यतिखेर बाँच र बचाऊ अभियानमा हामी सबै एकबद्ध भएर लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। हजुर। एकदमै। विशेष त अब पछिल्लो क्रममा हेर्ने हो भने चाहिँ हाम्रो कानुनी रूपमा पनि महिलाहरूको लागि अधिकारहरू चाहिँ धेरै नै अधिकारहरू खोजिएको र दिएको पनि हामीले देख्न सकिन्छ। तर कतै न कतै महिलाहरू आफ्नो अधिकारको लागि लडिरहँदाखेरि चाहिँ आफ्नो अधिकारको सही सदुपयोग नगरेको हो कि जस्तो पनि हामीले सोच्न सकिन्छ, देख्न पनि सकिन्छ। यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर, पक्कै पनि अधिकार भनेको कस्तो हो भने कर्तव्य सहितको अधिकार हुन्छ हैन। कर्तव्य आफ्नो कर्तव्य नगर्ने तर अधिकार मात्रै खोज्ने पनि हामी त्यस्तो बानी पनि गर्नु हुँदैन। र त्यो कानुन बनेको छ भने त्यसलाई सदुपयोग गर्ने हो, दुरुपयोग गर्ने होइन हैन।
हजुर हजुर। एकदमै।
अब आफ्नो कारणले अब मेरो मान्यता र पक्कै पनि कानुनको मान्यता पनि त्यही हो। आफूले अधिकार लिइरहँदा अरूलाई अधिकार, अरूको अधिकार हनन पो भएको छ कि त्यो चाहिँ ख्याल गर्नुपर्छ। त्यो जो कोहीले पनि, यसलाई पुरुष होस् महिला होस्, यो सबैलाई लागु हुने कुरा हो हैन।
हजुर हजुर।
त्यो चाहिँ सबैले ख्याल गरिदियो भने सायद आफ्नो अधिकार प्रयोग गर्दाखेरि कोही कसैलाई अरूलाई दुःख हुँदैन हैन।
विशेष त अब अगाडि बढिरहँदाखेरि महिलाहरूलाई सशक्तिकरण गर्नको लागि चाहिँ के कस्ता कार्यहरू गर्नुपर्छ जस्तो लाग्छ?
महिलाहरूले पहिला भित्रैबाट आत्मबल एकदम बढाउनु पर्छ हैन।
हजुर।
आत्मबल त्यो हङ्गर भन्छ के, एउटा त्यो भोक, पढ्नमा पनि भोक हुनु पर्यो, जागिर खान मैले केही गर्छु कमाउँछु भन्ने कुरामा पनि भोक हुनु पर्यो।
हजुर।
अब हैन हरेक कुरामा नि महिलाहरूमा चाहिँ जसरी अब पहिला पुरुषहरूले ल्याएर कमाउने अनि घर परिवारलाई पाल्ने, उहाँले कमाउनुहुन्छ अनि म चाहिँ नि अब पकाएर मात्रै खाने भन्ने खालको सोच थियो नि, त्योबाट टोटल्ली चेन्ज गरेर अब उहाँको श्रीमानको पनि दायित्व हो र त्यो सँगसँगै मेरो पनि कमाउने पनि दायित्व हो, मेरो पनि घर परिवार हेर्ने उत्तिकै दायित्व हो, श्रीमानले पनि फेरि घरको कामकाज पनि मेरो पनि दायित्व सोच्नु पर्यो।
हजुर हजुर। हजुर।
त्यो चाहिँ मिलेर गर्दाखेरि चाहिँ बराबर त्यो अर्थमा साकार हुन्छ। त्यो हाम्रो जुन होइन अधिकारहरू छन्, कानुन छन्, हाम्रो समाज छ, समाजले चाहेको कानुन बन्छ, तर त्यसलाई चाहिँ सदुपयोग गर्नको लागि चाहिँ आत्मबलै बलियो बनाएर अनि त्यसपछि त्यो भोगलाई, त्यो पाएको अधिकारलाई पूर्ण रूपमा सदुपयोग गर्नलाई चाहिँ पहल गरेपछि पक्कै पनि एकजना दुईजना होइन, सबै आमूल परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, हजुर। हजुर। हजुर, अब आगामी दिनहरूमा हामीले व्यावसायिक क्षेत्रमा महिलाको अवस्था कस्तो देख्न सकिन्छ? बिस्तारै अगाडि बढेको चाहिँ हामीले देखिरहेका छौँ, तर पनि आगामी दिनहरूमा चाहिँ कस्तो देख्न सकिन्छ?
पक्कै पनि अब अघिल्ला दिनहरूमा भन्दा अब मास्टर्स डिग्रीमा पढ्दाखेरि पहिला पहिला महिलाहरू एक दुईजना, दुई चारजना मात्रै हुन्थ्यो, पुरुषहरू धेरै हुनुहुन्थ्यो होइन। अब अहिले चाहिँ हेर्दा हेर्दै पुरुषभन्दा पनि महिला बढी भएको पनि हामीले पाएका छौँ होइन।
हजुर, एकदमै।
कुनै कुनै फ्याकल्टीमा त महिलाभन्दा पुरुष नै धेरै भएको पाएका छौँ। भनेपछि अब महिलाहरू चाहिँ शिक्षामा पहुँच बढ्दै गएको छ महिलाहरूको। अब शिक्षामा पहुँच बढ्दै गएपछि शिक्षा सँगसँगै बेसिक कुरा त शिक्षा नै हो होइन।
हजुर,
शिक्षा सँगसँगै उसको आय आर्जन, उसको चाहिँ नि आफ्नो रहन सहन, आफ्नो रीतिरिवाज पनि सुधार हुँदै जान्छ जस्तो मलाई लाग्छ।
हजुर।
अब सुधार उन्मुख छ, केही समय लाग्ला होइन। महिला पुरुष अब आगामी दिनमा चाहिँ बराबर हुन्छन् जस्तो मलाई लाग्छ।
हजुर। हुन्छ, हामीले हरेक महिला व्यक्तित्वहरूलाई सोध्ने प्रश्न चाहिँ एक सफल महिलाको वाहक उहाँहरू स्वयं आफू नै हुनुहुन्छ, यो कुरालाई कसरी लिनु भएको छ?
पक्कै पनि हजुरले भने जस्तै होइन, महिला सफल हुनुमा चाहिँ अहिले चाहिँ महिला आफै सफलताको वाहक भएर हिँड्नु भएको छ। किनभने अहिलेको परिस्थितिमा चाहिँ महिला पुरुष बराबर नभइरहेको स्थितिमा उहाँहरूले चाहिँ केही चेन्ज हुन खोज्छु भनेर जुन हङ्गर भने नि मैले अघि होइन, त्यस्तै उहाँहरूलाई जुन भित्रैबाट त्यो सफलताको वाहक बनेर अगाडि बढ्न उहाँहरू फर्स्ट अफ अल आफै भित्रबाट प्रेरित हुनुभएको हुन्छ।
हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर।
अनि त्यसपछि उहाँले घर परिवारबाट त्यो सपोर्ट लिनुहुन्छ, त्यसपछि आफ्नो नातागोता इष्टमित्रबाट लिनुहुन्छ, साथीभाइहरूसँग लिनुहुन्छ र त्यो लिँदै गर्दाखेरि बिस्तारै अनि उहाँले समाजबाट पनि त्यसरी आफैले उहाँ आफै वाहक हो त्यसको।
हजुर।
अब अहिले कसैले लौ तिमी सफलतातिर उन्मुख भौ भनेर जसरी पुरुषलाई पहिला चाहिँ होइन घर परिवारको वातावरण चाहिँ नि वातावरण चाहिँ वाहक बनिदिन्थ्यो र पुरुष अगाडि बढ्नुहुन्थ्यो, तर महिला चाहिँ अहिले चाहिँ यो ट्रान्जिसनल पिरियड भएको हुँदाखेरि आफै वाहक भएर होइन अगाडि बढ्नु परेको छ र त्यसलाई बिस्तारै उहाँले चाहिँ आफ्नो खुबी अनुसार परिवार, समाज, साथीभाइ, इष्टमित्र सर्कलबाट चाहिँ अनि वाहक बनेर आफू चाहिँ सफलताको शिखरमा पुग्न सफल हुनुभएको छ।
हजुर, हजुर। हजुर। शिखरमा चाहिँ पुग्नु भएको छ। एकदम। हुन्छ, अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ र हामीलाई हेर्दै रहनुभएका दर्शकवृन्दहरूको लागि चाहिँ तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर, अब परिस्थिति बदलिएको छ। महिला दिदी बहिनीहरू चाहिँ महिला भएकै कारण कुनै कुरामा रोकिनु पर्दैन। अब धेरै महिलाहरूले चाहिँ अब राष्ट्रपतिसम्म महिला हुनुभएको छ होइन, अब सभामुख महिला भइसक्नुभयो, प्रधान न्यायाधीश महिला भइसक्नुभयो।
हजुर, हजुर।
त्यो हेरिसकेपछि अब कुनै पनि सेक्टरमा महिलाहरू पुग्न नसक्ने भन्ने हुँदैन। महिला पुग्न सक्छौँ, हामी बराबर हौँ पुरुषसँग, त्यो खालको चाहिँ नि मनमा लिएर हिम्मतका साथ अगाडि बढ्नुहोस्।
हजुर।
सबै ठाउँमा सफलता, एकचोटि दुईचोटि फेल भयो भनेर फेरि नछोड्नुहोस् त्यसलाई होइन, फेरि फेरि पटक पटक प्रयास गर्नुहोस्, अवश्य सफलतामा पुग्न सकिन्छ।
हजुर।
म आफै पनि होइन कहिले सफलता प्राप्त गरेँ, अब कहिले सफलता होइन प्राप्त गर्न सकिएन, तर म पनि त्यसरी बिचैमा छोड्नेवाला छुइनँ होइन।
हजुर, हजुर।
त्यसरी नै अरू महिला दिदीबहिनीहरूलाई पनि निरन्तर लागिरहौँ। सबैजना यहाँ त्यहाँ सबैतिर महिला शिखरमा पुगेको हामी देख्न पायौँ भने अरू महिलाहरूलाई पनि यो प्रेरणाको स्रोत बन्न जान्छ, उहाँहरूले पनि होइन।
हजुर।
त्यसैले जो पुग्न लाग्नु भएको छ उहाँहरूले पनि प्रयास नछोडौँ, होइन, प्रयास गर्न नछोडौँ र बाँकी रहेको महिलाहरूले पनि यसरी पुगिसक्नु भएको छ, हामी किन नसक्ने भन्ने हिसाबले हिम्मतका साथ अगाडि बढ्नको लागि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र घर परिवारबाट पनि त्यसरी नै महिला दिदीबहिनीहरूलाई पनि अब सपोर्ट गर्नुपर्छ, होइन? वातावरण मिलाइदिनु भयो भने अझै उहाँहरू अगाडि बढ्नलाई चाहिँ अझै छिटो स्पिड बढ्छ उहाँहरूको भन्न त्यही भन्न चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समयलाई छुट्याएर चाहिँ हाम्रो लागि समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद गोल्डन आई टेलिभिजन र ऋतु बहिनीलाई यो अवसर दिनुभयो, होइन, आफ्ना दुई चार शब्द राख्न पाएँ, सम्पूर्ण महिला दिदीबहिनीहरूको प्रतिनिधित्व गर्न पाएँ, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, तपाईँहरू समक्ष यसरी एक सफल व्यवसायी भनेर चाहिँ हामीले चिन्न सकिन्छ। सफल व्यवसायी र व्यवसायमा महिला दिदीबहिनीहरूको संलग्नता, उहाँहरूको अवस्था पछिल्लो क्रममा के छ त भन्ने कुराहरू हामीले भर्खर मात्र बिन्दु कोइराला सुवेदीज्यूसँग गरेका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ र यसरी नै आगामी श्रृङ्खलाहरूमा पनि समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्ताएर चाहिँ उहाँहरूसँग गरेका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छु र त्यति दिनसम्म हामीलाई हेर्दै गर्नुहोला। र विशेष त अहिले पछिल्लो क्रममा कोरोनाको दोस्रो लहर देखिएको हुनाले चाहिँ तपाईँको आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, मास्क र सेनिटाइजरको प्रयोग गर्नुहोला भन्दै आजको लागि यो श्रृङ्खलाबाट म ऋतु श्रेष्ठ पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला गोल्डन आई टेलिभिजन। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।